मेरो सुरुमा पालुवा बाजा सिक्दाखेरि मैले यही गीत बजाएर चाहिँ सुरुवात गरेको थिएँ सुरुमा। र यही पालुवा बाजा पात थियो जसमा मलाई दुई दुईपल्ट लन्डन भ्रमण पुर्याउने अवसर प्राप्त यही पातले गरेको थियो। यो पात र मेरो यात्राको सुरुवात चाहिँ भोजपुर जिल्ला हेलौजा गाविस वार्ड नम्बर 6 डाँडा बोखिमबाट चाहिँ भएको थियो। र मैले यो पात बजाउने क्रममा पात बजाउने सुरुवात गर्दाखेरि ठ्याक्कै म 10 वर्षको लगभग थिएँ, जसमा अहिले 35 वर्षभन्दा अगाडिको चाहिँ सुरुवात थियो मैले पात बजाउन सुरु गरेको। र हाम्रो अब जिल्लामा, गाउँमा, पहाडमा जहाँ पनि अलिकति उकाली ओह्राली, घाँस दाउरा, मेलापात, डाँडाकाँडा, नाम्लो दाम्लो, हँसिया कोदालो, हलो कोदालो, अब यी चाहिँ हाम्रा चाहिँ ढाका टोकमा खकन चाहिँ हाम्रा चाहिँ ढिकी जाँता जीवनका साथी थिए। यी चाहिँ हाम्रा फ्रेन्डसिप थिए। यही गर्दै हामी चाहिँ वन जङ्गल गर्दै एक दिन पात सिक्ने क्रममा दाजुहरूसँग गोठालो जाँदाखेरि जङ्गलमा सँगै थियौँ। दाजुहरूले पात हाकपारे रन्काएर बजाउनु भयो दाजु र काकाले। दुईवटा पात एउटै लयमा चाहिँ दुईजनाले बजाउँदाखेरि त्यो एउटा भनौँ न अलिकति डरलाग्दो खालको चाहिँ साउन्ड चाहिँ निकालेको थियो। त्यस पछाडि मलाई चाहिँ पात बजाउन सुरु मन, अब त्यतिखेरै पात बजाउन सुरु गर्न मन लागिरहेको थियो। त्यस पछाडि दाजुहरूसँग भने, ल म नै बजाउँछु, मलाई सिकाइदिनु भन्दै थिएँ। दाजुले ल यसरी बजा, ओठमा राख, यसरी फोल्डिङ गरेर यसरी बजा भनेर चाहिँ सिकाउनु भएको थियो। फुकेको अब पातै बजेन। त्यो सिस्टम अब फोल्डिङको र ओठको बिचमा चाहिँ पातको बिचमा चाहिँ ब्यालेन्स नमिलेर बजेन। नबजेपछि यसले बजाउँदैन, तँ जा गाई फर्केर आइज भनेर अर्को काकाले भन्नुभयो। गाई होइन, म परि पात सिकाइदिनु, म पात बजाउँदै गाई फर्केर आउँछु अनि जान्छु भने। त्यसरी राख्दा पनि नबजेपछि अब त्यही गाई फर्काउने कुरो भयो। मैले अलिक रिसाउँदै, मलाई चाहिँ पात पनि बजाउन सिकाउनु न, तपाईँहरू अब आफू मात्रै बजाउनुहुन्छ, म जान्न गाई हेर्न फर्काउन भनेर त्यहाँ दुई चारवटा पात च्यातेर रिसले नै अलिकति अगाडि बढ्दाखेरि अनि काकाले भन्नुभएको थियो, तँ जा त्यो चिलाउने फेदमा गएर बस, पात नबजिकन नआइज पनि भन्ने हिसाबले रिसाले रन्काएर चाहिँ त्यो हिसाबले चाहिँ भन्नुभएको थियो, रिसाले रन्केर जान्छु म, आउँदिनँ भनेर गएँ। गएर यसो हेरेको चिलाउनेको रुखमा वरिपरि एउटा बिरुवा चाहिँ ट्याक्क पातको रुख भेटेँ, त्यहीँ गएर बसेँ। अनि त्यहीँ गएर बसेपछि पात टिपेर थुपारेँ, मजाले बब बजाउँछु बसेर भनेर। तर पात टिप्दै बजाउँदै थिएँ, साउन्डै आएको थिएन। साउन्ड चाहिँ आउँथ्यो पापा पिपी यस्तो पातको साउन्ड आउँथ्यो, तर गीत चाहिँ बज्दैन थियो। मलाई चाहिँ गीतै बज्नु पर्ने थियो खास त्यहाँनिर। धेरै बेरपछि बेलुका साँझ पर्ने बेलामा एउटा पात, त्यही मैले टिपेकै पात, राम्रो खालको पात चाहिँ यो चाहिँ बज्छ होला भन्ने मनले पनि लागिरहेको थियो। त्यो पात टिपेर बजाएको, पुरानो कलाकारले बजाएको जस्तो, त्यो एउटा दाजु काकाले बजाएको पाराले नै मजाले बज्यो त्यो पात। बाबाको जय होस् भनेर अनि सुरु गरेँ, मजाले त्यहाँ बसेर बजाएँ। त्यस पछाडि अब दाजुहरूलाई चाहिँ सुनाउनु पऱ्यो नि काकाहरूलाई, अहिले फर्काएको छ नि त नबजाइन आइज भनेर। र पहिला गएँ घरमा गएर पात, दाजुहरू ठ्याक्कै खाटमा बसिरहनु भएको छ बाहिर, यसो हेरेको दाजु काकाहरू छन्। त्यहाँ गएर चाहिँ उभिएर यही भाकामा गाई चरो लेकमा टिङ टिङ पादेको त काकाहरू त पुरा हडिस जाम भन्छ क्या हेरेको हेरै। अनि त्यहाँबाट छक्कै परेर बोल्नु नै भएन, हेरेको हेरेको गर्नुभयो। अनि सोचेको थियो हामीले, तैँले चाहिँ अब साउन्ड चाहिँ निकाल्छस्, जस्तो हल्का साउन्ड चाहिँ निकाल्छस् होला भनेर भनेको थियो, तैँले गीतै बजाएछस् भन्नुभयो। अनि उहाँहरू पनि अब त्यही त नि, अब मभन्दा जाने हुन्छ भन्ने कुरो हुन्छ होइन अलिकति, अब ठिकै छ। त्यसको 2-3 दिन पछाडि हामीहरू फेरि जङ्गल अब घाँस दाउरा गर्न जाँदाखेरि, मेलापात गर्न जाँदाखेरि गाउँका दाइहरूभन्दा काकाहरूभन्दा अलिक अगाडि थिएँ म बजाउँदै जाँदाखेरि। त्यस पछाडि चाहिँ काका दाजुहरूले अब हामीभन्दा अलिक अगाडि पुगिस् त भन्ने हिसाबले चाहिँ कुरा गर्दै थियो। हाम्रो अब त्यो पहाडमा चाहिँ पात बजाउनु सबभन्दा ठुलो कुरो चाहिँ के थियो भने बिचमा खोला, वारिपारी, डाँडा पखेरा हुन्थ्यो र वारिपारी गर्दाखेरि, घाँस दाउरा गर्दाखेरि जङ्गलमा चाहिँ गाईहरू लाँदाखेरि वारिपारी खोलै चर्नु पर्थ्यो। त्यस पछाडि पात बजाउनुको अर्को मजा चाहिँ के थियो भने आफ्ना साथीहरू, आफ्ना मायालुहरू होइन, अब साथीहरू कहाँ छन्, कहाँ छ हो साइली भन्दाखेरि यहाँ छ, यहाँ छ। अब त्यो पातबाटै हाम्रो हुन्थ्यो होइन, त्यो सबैलाई अब त्यति गरेपछि पुग्यो। अब यहाँ छ, यहाँ छ, छिटो आऊ भन्यो उसले होइन, दौड्यो त्यहाँबाट। अब यति गरेपछि पुग्यो होइन। अब त्यो सब नाउँ सोधेर बोलाइराख्नु भन्दाखेरि सबैलाई सुनाउनु भन्दा पात बजाएर सुनेपछि अब बुझ्नेले बुझिहाल्यो, मान्छे पुगिसक्यो र भेटघाट भयो होइन। त्यसरी पनि ठुलो अहिलेको जेनेरेसनमा अब हाम्रो अहिलेको सबै प्रत्येकको हातमा मोबाइल हुँदाखेरि त्यतिखेरको यो पात मोबाइलकै काम गर्थ्यो पातले वास्तवमा हो। हाम्रो त्यहाँनिर अब पहाडका यिनै त हुने दोहोरी गाउने अथवा जुवारी भन्थ्यो होइन, जुवारी गाउने जगेरतोलीमा चाहिँ अब सत्यनारायणको पूजातिर। र अर्को सङ्गिनी, सङ्गिनी पनि आमा दिदीहरूले हजुरआमाहरूले सङ्गिनी पनि गाउनुहुन्थ्यो। र हजुरबाहरूले मैले सुनेको थिएँ, हजुरबाले चाहिँ सिलो गाउनुहुन्थ्यो, सिलो कविता खाँडो हो या खालका चाहिँ पुराना रीतिरिवाज पनि मैले अलिअलि भेटाएको थिएँ। अहिलेको डेटमा त, आजको डेटमा त अलिकति लोप भएर गयो होला, हराउँदै गयो होला। तर सिलोक सङ्गिनी, खाँडो कवित, यी मारुनी, यी हाकपारे, यी नम्मरी गीतहरू चाहिँ त्यहाँको एउटा सानो बच्चादेखि बुढासम्म पनि झुनिने खालको थियो। वास्तवमा प्राकृतिक र संस्कृतिको अब नेपाल धनी देश नै हो भन्ने कुरो हुन्छ। र अर्को कुरो चाहिँ हाम्रो यो सानो बच्चादेखि बुढासम्म नै हाम्रो जुन एउटा मन छुने गीत छ अथवा मन छुने म्युजिक छ सुन्यो भने त्यो चाहिँ उहाँहरूले टिपेकै हुन्छ। र बच्चादेखि बुढासम्मले यो पात उहाँहरूले बजाउनु पनि हुन्थ्यो। अब अहिले चाहिँ कहाँसम्म पुग्यो भन्दा अलिकति ओझेलै पऱ्यो होला, अहिले पात बजाउने धेरै कमी छन्। र पहिलेको बजाउने अङ्कलहरू, ठुलो बुवाहरू, काकाहरू पनि अब बित्दाखेरि अहिले नयाँ पुस्तामा अलिकति यसको उनी भएको थियो होला, कमजोरै भएको होला। अहिले चाहिँ पात बजाउने सिलसिला त्यो हुँदाहुँदै हामी चाहिँ एक दिन घरमा एकजना दाजु आउनुभएको थियो, भोजपुरबाट, जिल्ला भोजपुर जिल्ला अदालतबाट चाहिँ दाजु आउनुभएको रहेछ। टक्क सर्ट प्यान्ट लाएर, कोट लाएर, टोपी लाएर अलिकति भिआइपी टाइपले आउनुभएको थियो बेलुका। अनि आमाले सोधी खोजी गर्दाखेरि कहाँबाट आउनुभयो, कहाँ के भन्दाखेरि चाहिँ म भोजपुर जिल्लाबाट आएको, अदालतबाट, तपाईँहरूलाई चाहिँ अदालतले त्यो चिठी, एउटा चिठी पठाएको छ, चिठी काटेको छ भन्दाखेरि चाहिँ अनि आमाले पढेर सुनाउनुहोस् के हो भन्नुभयो। अनि बुवा चाहिँ हाम्रो उता बाहिरै हुनुहुन्थ्यो, इन्डियातिरै हुनुहुन्थ्यो। अनि त्यो दाजुले चाहिँ टक्क पढेर सुनाउँदाखेरि चाहिँ हामीलाई चाहिँ भोजपुर जिल्ला अदालतले चाहिँ मदनबहादुर खत्री चाहिँ यहाँ उपस्थित हुनु, 15 गते उपस्थित हुनु भनेर चाहिँ चिठी लेखेको रहेछ। अनि बुवा हुनुहुन्थ्यो, आमा चाहिँ जानुभयो भोजपुर, के रहेछ भनेर बुझ्न जाँदाखेरि हाम्रो बाबालाई चाहिँ हजुरबाले दिनुभएको एउटा अंश खोला खेत थियो, दुई कमाइ लाग्ने ठुलो खेत, राम्रै खेत थियो, दुई कमाइ लाग्ने थियो। त्यो खेतमा चाहिँ ठुलो बुवाले मुद्दा दर्ता गर्नुभएको रहेछ। यो खेत चाहिँ मैले पाउने, मदनबहादुरले पाउने होइन, यो चाहिँ मानबहादुरले पाउने। मदनबहादुर चाहिँ मेरो बाबा हुनुहुन्थ्यो, बुवा। यो चाहिँ मदनबहादुर चाहिँ म हुँ, मानबहादुर चाहिँ ऊ हो भनेर चाहिँ अदालतमा दर्ता गरेको रहेछ। अनि पछि त्यसकै मुद्दाको लागि तारिखको लागि चाहिँ नि अदालतले हामीलाई बोलाएको रहेछ। त्यसमा आमा जानुभएको थियो। पछि त्यो अब यतिखेर त त्यतिखेर त मोबाइल पनि थिएन, फोन पनि अलिक गाह्रै हुन्थ्यो, भोजपुर जिल्लै पुग्नु पर्थ्यो 2 दिन जति हिँडेर। अनि बाबालाई पनि भनौँ यस्तो यस्तो भयो भन्दाखेरि बुवाले, हामीले त त्यतिखेर त हुलाकबाटै चिठी पठाएको, हुलाकको नै हुन्थ्यो सबै कुराहरू, हुलाकबाट चिठीबाट पठाउँथ्यौँ। अनि बुवाले म आउँदैछु, त्यो चाहिँ यहाँ मेरो बुवाले दिएको अंश हो, प्रसाद हो, त्यो चाहिँ जसरी पनि झगडा हुन्छ कि मुद्दा हुन्छ जसरी पनि नछोड्ने भन्ने कुरा बुवाले गरेपछि अनि हामीले तारिख खेप्ने निर्णय गऱ्यौँ। तर त्यसमा आमाको अलिकति स्वास्थ्य कमजोर थियो, रोगी हुनुहुन्थ्यो, खुट्टामा घाउ थियो, हिँड्न सक्नुहुन्थ्यो। म एउटा छोरा, 3टा बहिनी, हामी 4जना थियौँ छोराछोरी। बाबा इन्डिया आर्मी हुन्थ्यो, इन्डियामै हुन्थ्यो बाबा। अनि हाम्रो चाहिँ तारिख खेप्ने अब बाहिरकै मान्छे एकजना हुनुहुन्थ्यो, दाजुभाइ भन्दा पनि बाहिरकै मान्छे। अब काका बडाले त जग्गा चाहिँ राम्रो देखेको चाहिँ उहाँहरू लिने, मुद्दा दर्ता गर्ने खालको काकाहरू बडा भएपछि हामीको त अब वारिस नाम त अर्कै मान्छेले गर्ने भयो, काकाहरूले सहयोगै नगर्ने भए। त्यस कारणले गर्दाखेरि हाम्रो त्यहाँनिर अलिकति मुद्दाको झगडाको केस थियो। म पनि सानै थिएँ, बहिनीहरू पनि सानै थिए। त्यसमा आमा पनि रोगी हुँदाखेरि मैले चाहिँ त्यो बहिनी र आमाको र घर व्यवहार सानैदेखि अब त्यो ऋणधन जे भए पनि थाप्लामा आइसकेको थियो, अलिकति मेरै जिम्मेवारी बढी थियो। त्यस कारणले गर्दा अलिकति मैले पढ्न र उच्च शिक्षा हासिल गर्न पनि अलिकति वञ्चित भएको थिएँ। त्यसमा चल्यो झगडा। अब बाबा पनि आउनुभयो, पछिबाट आउनु त फेरि अब 2 महिना छुट्टी गइहाल्नुभयो। 7 वर्षसम्म चाहिँ हाम्रो लगभग त्यहाँनिर झगडा नै यस्तो मुद्दै चलिरहेको। धेरै मुद्दा 7 वर्षसम्म चलेपछि हामी अलिकति कमजोर कमजोर अवस्थामा पनि आइपुग्यौँ। किनकि त्यहाँनिर अब सबै त्यो पैसै खुवाएर र पैसाकै किनबेचले चाहिँ उहाँहरूले जितिराख्नु भएको थियो। 7 वर्षसम्ममा चाहिँ हाम्रो खेत चाहिँ उहाँहरूले खाइराख्नु भएको थियो, अझ कमाइ पनि खाइराख्नु भएको थियो, मुद्दा पनि उहाँहरूले जितिराख्नु भएको थियो। पछि 7 वर्षपछि चाहिँ हामी अलिक अन्तिम अवस्था भएपछि, अब आर्थिक अवस्थामा कमजोर भइसकेपछि अन्तिममा चाहिँ सत्यको विजय भएको थियो, जसमा खेत हामीले पाएका थियौँ। त्यस पछाडि मलाई लागिरहेको थियो अलिकति काका बडाहरूको यो व्यवहारहरू देख्दाखेरि र आदर सादर कसैको अब टेक्ने खुर्कीलाई नै समाउने हाँगो भए जस्तो अब काका बडाहरू आफ्नै दाजुभाइ आफ्नै घरकोहरूले पनि त्यति साह्रो गरेपछि यो अवस्था यहाँनिर गाह्रै होला बस्नलाई पनि भन्ने मेरो एउटा सोच आइसकेको थियो मनमा। तर फुत्त निस्किने ठाउँ पनि थिएन र जिम्मेवारी पनि धेरै थियो, मैले धेरै गाह्रो थियो। पछिबाट रिक्वेस्ट आयो आमाको बिहा गर्ने, छोराले बिहा चाहिँ अब गरेपछि त जहाँ गए पनि जहाँ हामीलाई लगे पनि त बिहा गर भनेर आमाले बिहा गर्ने कुरोमा निर्णयमा पुग्नुभयो। म चाहिँ बिहा नगर्ने आमा, एकपटक हामी तराईतिर गएर बसौँ, अब यो दुःखमा नबसौँ, यहाँनिर धेरै गाह्रो छ भन्ने हिसाबले मैले आमालाई सम्झाइरहेको थिएँ। आमाले अब होइन, यस पछाडि म पनि अलिकति कमजोर छु, बहिनीहरू पनि बालकै छन्, त अलिकति अब हुर्किस पनि बिहा गर भनेर भन्नुभयो। मैले पनि आमाको अब वचन त्यतिखेर अब आमा बुवाले हेरेको केटी बिहा गर्नै पर्थ्यो कि त घरै छोड्नु पर्थ्यो, निस्केर जानु पऱ्यो, आफ्नै खुसी गर्नु पऱ्यो। अब आमा बुवा आमासँग फ्यामिलीसँग बसेपछि त्यो आमाहरूले बुवाले भनेको कुरा चाहिँ अब हामीले मान्नै पर्थ्यो। कुल घरानको केटी अब कुल खानदानको केटी भन्यो के भन्यो, अब त्यही हो पञ्चे बाजा झ्याङ चाहिँ अब त्यो हाम्रो एउटा संस्कार परम्परा पनि थियो, संस्कृति पनि थियो हाम्रो। त्यस कारणले अब ठिकै छ, उँधो गएपछि कहाँ के हुन्छ भन्ने कुरोले अलिक पिरलिरहेको थियो मलाई पनि। अनि बिहा भयो हाम्रो 49 सालमा बिहा भयो मेरो। अनि 50 सालमा चाहिँ मैले निस्किने निर्णय गरेँ घरबाट, जबकि त्यहाँनिर अलिकति बस्ने इन्भाइरोमेन्ट वातावरण पनि थिएन, अलिकति आमालाई भन्यो भने आमा पनि के भन्नुहुन्थ्यो नि, अब यो बाबुबाजेको त प्रसाद, अब बुवा नि हुनुहुन्न, उँधो पनि कहाँ जाने अब भन्नुहुन्थ्यो। अनि एक दिन मैले आमालाई चाहिँ, आमा तल विराटनगरमा ठुली आमाले बोलाएको छ, बोलाएको रहेछ, त्यहाँ चाहिँ भेट्नलाई बोलाएको छ, जाउँ भनेर आमालाई एक दिन चाहिँ यता विराटनगर ठुली आमासँग भेट्ने निर्णय गरेर आमालाई लिएर आएँ। त्यस पछाडि आउन खोजिरहेको थिएँ। त्यस पछाडि बुवाको चिठी आयो घरमा। बुवाको चिठी आएपछि मैले त्यही अनुसारले बुवालाई पनि चिठी लेखेर पठाएँ। अब लगभग हामीहरू अहिले चाहिँ यहीँ छौँ बुवा, यहीँ गाउँमै छौँ, तर हामी निस्किनेवाला छौँ, तपाईँ अब लगभग छ भने चाँडै पनि आउनुहोला भने। अनि गाउँबाटै निस्किने क्रममा चाहिँ पहिले मैले आमालाई यता लिएर आएको थिएँ। अनि बहिनीहरू चाहिँ थिए। अनि ठुली आमासँग सल्लाह गरेँ, ठुली आमाले जा बहिनीहरूलाई पनि लिएर आइज, यतै बस, अब उता गरेँ दुःख यतै गर, त्यहाँ पनि त्यत्रो दुःख गरेको खै केही पनि भएन, अब तराईतिर कहीँ आएर दुःख गर भनेर चाहिँ ठुली आमाले भनिराख्नु भएको थियो। तर त्यहाँको माहौल चाहिँ अलिकति मैले त्यहाँको गाउँको चाहिँ जुन 22 वर्षसम्म मैले त्यहाँ बसेर 22 वर्ष मेरो बिहे भएको थियो। 22 वर्षसम्म त्यहाँ बस्दाखेरि अलिकति त्यहाँको हाम्रो संस्कार परम्परा, आफ्नोपन, संस्कृति, जस्तै अघि मैले भने अब सिलोक, सङ्गिनी, कबिज, खाँडो, बालन, यी मारुनी, यी हाकपारे, त्यहाँका मैले सबै बिर्सिँदै थिएँ, बिर्सेर निस्किनु पर्ने थियो। तर मलाई एउटा चाहिँ के छाप बसेको थियो भने त्यहाँनिर हजुरबाले भनेको थियो एउटा सिलोक, हजुरबा सिलोक भन्नुहुन्थ्यो, बाघ भालु वनमा छ सँग मनमा टिको खसो पातमा, जसको लहना उसैको गहना सिन्दुर पर्यो माथामा। यो चाहिँ जग्गेमा बेहुलो अनुहार र बेहुली घरमा लगेपछि चाहिँ बेहुलीपट्टिको र बेहुलापट्टिको जन्तीहरूले चाहिँ यसमा दोहोरी, यो सिलोकमा चाहिँ दोहोरी गाउनुहुन्थ्यो उहाँहरूले। अनि त्यस पछाडि हजुरबाले भन्नुभयो, तैँले तिमीहरूले यो पछि यो सिलोकहरू त अब पछिसम्म रहन्छ रहँदैन, अहिले नै कम भइसक्यो, सिलोकहरू चाहिँ पढ्दै गर, यो संस्कृति पनि बचाउँदै गर भनेर चाहिँ कहिलेकाहीँ भन्नुहुन्थ्यो। अनि मैले पनि पातमा एकपटक यो सिलोक ट्राई गरेको थिएँ, कसरी कस्तो स्केल कति हुँदो रहेछ, कस्तो जाँदो रहेछ भनेर एकपल्ट ट्राई गरेको थिएँ, ठिकै भएको थियो मेरो लागि, मैले बनाउँदा चाहिँ। यो पाराले बजाउँदाखेरि राम्रो लागेको थियो मलाई। तर मलाई लागेको कला र जीवन फरक फरक हुँदैनन्। उकाली र ओह्राली, गाउँ बेसी गर्दा गर्दै, कागुनो र जुनेलो गोड्दा गोड्दै, पानी र पँधेरोमा पानी भर्दा भर्दै कलात्मक भाषा निर्माण भइसकेको हुन्छ, त्यहाँको प्रकृतिले नै सिकाइसकेको हुन्छ र यो हामी जहाँ गए पनि भुल्न सक्दैनौँ भन्ने कुरो थियो। त्यस पछाडि अब मैले चाहिँ निस्किने निर्णय गरिसकेका थिएँ। अब यहाँ बसेर पार लाग्दैन, अब जानुपर्छ कहीँ कहीँ होला, अब लडेको ढुङ्गाले त बास पाउँछ, मान्छेले पनि पाइहाल्छ नि कहीँ भन्ने मेरो एउटा ठुलो योजना हो। तर आमा अलिकति फुत्त निस्केर हिँड्न, म अब त्यतिखेरको अलिकति आलु काँचो बुद्धि पनि हुनसक्छ। अब यत्र फ्यामिली र तिनवटा बहिनी, आमा, म, मेरो अब भनौँ न फ्यामिलीहरू कहाँ लगेर राख्ने अब भन्दाखेरि गाह्रो थियो त्यो पनि। ठुली आमा कहाँ ल्याएर चाहिँ एकछिन राखेर पनि भएन। अनि पछि ठुली आमा कहाँ नै गएर मैले चाहिँ सबै कुरा गरेँ। अनि बहिनीहरू लगेँ त्यहाँबाट घरबाट। अनि भाडा अब चाहिँ मलाई ठुलो चुनौती भयो जब म निस्केर चाहिँ घरबाट निस्केर हिँडेँ कहीँ अब कुनै ठाउँमा कहीँ पुग्छ होला भनेर। त्यस पछाडि आमा बहिनीहरूलाई त्यहाँ राखेर, ठुलामा राखेर अब कहीँ त जानु पऱ्यो, जब जागिर अथवा केही गरेर भाडा तिरेर त खुवाउनु पऱ्यो बच्चाहरूलाई पनि, बहिनीहरूलाई मामाहरूलाई पनि पाल्नु पऱ्यो। ठुलो जिम्मेवारी थियो त्यतिखेर, बहिनीहरूको त्यस्तै थियो अवस्था सानोतिनै। गएँ अनि टक्क विराटनगरतिरै लाग्नु पऱ्यो। उतै छन् अब बढी कारखानाहरू, फ्याक्ट्रीहरू, जागिर पाउने ठाउँ त्यतै हो, सोनापुर, दुबी। गएर एक ठाउँमा मैले कुरा गरेको थिएँ, अब म नि भर्खर बाहिरबाट पाहाडबाट आउँदैछु, अलिकति गाह्रो छ, कहीँ जब जागिर गरौँ भन्ने हिसाबले आएको भन्दाखेरि सोनापुर जुट मिलमा चाहिँ मैले जागिर पाएँ, काम गर्ने अवसर त्यहाँ पाएँ। अरिहन्त मल्टिफाइबर्स थियो हाम्रो यो गोल्छा कम्पनीकै चाहिँ त्यो संस्था हो। त्यहाँनिर चाहिँ अपरेटर त्यो मिसिनहरू चलाउने, जसमा त्यो जुट मिलमा चाहिँ जुटको बोरा बन्नुपर्ने थियो। जुटको बोरा बनेर त्यो बोरा चाहिँ इन्डियातिर चाहिँ सप्लाई हुन्थ्यो। त्यहाँ काम पाएँ। त्यहाँ काम पाएपछि अब आमा बहिनीहरूलाई पनि ठुलामा सधैँ राखेर हुँदैन, यहीँ ल्याउँछु भनेर त्यहीँ दुबीमै सोनापुरमा राखेर आमा बहिनीहरूलाई पनि राखेर त्यहीँ काम गरेर मैले आमा बहिनीहरूलाई कोठामा राखेर व्यवहार चलाइरहेको थिएँ। पछि 3 वर्षसम्म मैले त्यहाँ काम गर्दा पनि थाहै पनि भएन, लगभग तलब पनि बढेन। अनि त्यहाँ पनि कस्तो थियो भने एउटा त्यो भर्खर पाहाडबाट लेखबाट झरेको ठिटो त्यो गर्मीमा, र अर्को कुरो चाहिँ गुम्सी, एउटा जेलमा बसे जस्तै एउटा गुम्सिने। एक त अब त्यहाँ म पात बजाउन पनि वञ्चित थिएँ, पात त मैले देख्न नै पाउँथेन, त्यहाँ बजाउनु त परै जाओस्। अर्को कुरो चाहिँ टेन्सन, त्यही त हो नि, अब मान्छेलाई अब जति भए पनि टेन्सन नआउने नि। मान्छेको जीवनमा दुईवटा चिजको चाहिँ कहिल्यै अन्त्य हुँदैन अरे। एउटा चिज चाहिँ भगवान्को कथा जति भनौँ त्यति अन्त नहुने, जहिले पनि गइराख्ने, नटुङ्गिने। अर्को कुरा चाहिँ मान्छेको व्यथा, my God, सम्झिँदा पनि होइन। यो व्यथा भनेको चिज चाहिँ यस्तो चिज हो कि जसमा कहिले पनि पुरा नहुने। बरु त्यो भगवान्को कथा त अन्त हुन्छ होला लास्टमा खोज्दै जाँदा। व्यथाले यो मान्छेको यो लोभ र पापले छोड्दैन कहिल्यै टेन्सन। अब लोभ र पाप नछोडे भए मेरा ठुला बुवाले चाहिँ त्यो जग्गा चाहिँ हाम्रो अंशको जग्गा, बाबुको अंशको जग्गा चाहिँ त्यहाँ दर्ता गर्दाखेरि त्यो एउटा भनौँ न त्यो लोभ र पाप। अनि मेरो चाहिँ सिद्धान्त त्यही हो, अब अलिकति सम्पत्ति जति जे भए पनि सुनकै धुरी भए पनि नाङ्गिएर नाङ्गै जाने हो, मुठी बाँधेर आयो खोलेर गयो सक्यो। र अर्को चाहिँ के थियो सिद्धान्त मेरो भने सन्तुष्टम परम सुखम, धनै किन चाहियो, मन सन्तुष्ट गरेर सिस्नो खाए पनि खोले खाए पनि आफ्नो आफ्नो छ भन्दै त्यसरी त अनि चित्त बुझाउने, अब के गर्नु त्यहाँ उपाय थिएन। अब जुट मिलमा काम गरिरहेको थिएँ त्यतिखेर, अलि गाह्रो थियो। पछि फेरि त्यहाँबाट पनि अन्तै अब चेन्ज हुने, कहीँ जाने कहाँ जाने भन्दा भन्दै आमा बहिनीहरू सबैलाई चाहिँ छोडेर मैले फेरि यता काठमाडौँ, काठमाडौँको त अब काठमाडौँ त नेपाल भन्थे पहिले उता हाम्रो गाउँतिर त, नेपाल जाने कहाँ जाने नेपाल, अनि ढाकर तोकमा फकम, अनि हारो चामल राडी पाखी त्यस्तै बोको हिँडो बाटोमा बास बस्दै आउने। हाम्रो हजुरआमाहरूलाई काकाहरूले त्यसरी ल्याउनु भएको थियो। नेपालबाट आएको अरे, फेरि नेपालबाट दर्शन गरेर। त्यसपछि काठमाडौँ जानु पऱ्यो भनेर विचार गरेँ। अनि अब यहाँ पनि जागिर सागिर त्यो फिक्स त केही पनि थिएन, कहीँ पाउँछ होला भनेर गएँ। अनि त्यस पछि ठुल्यामालाई मैले भनेको थिएँ, ठुल्यामा म काठमाडौँ जाँदैछु, आमा बहिनीहरूलाई पनि अब यहाँ राखेर मैले 3 वर्ष त राखेँ, तर यहाँको अवस्था जहाँको त्यहीँ छ, झन् समस्या बढ्दैछन्, जसमा थाहै पनि भएन, तलब पनि बढ्दैन, यो तलबले त गाह्रो छ भनेको थिएँ। अनि जान्छस् त भन्नुभयो, अनि जान्छु भने अनि काठमाडौँ आएँ। ठुल्यामाले भन्नुभयो त्यहाँ भरत बस्नेतलाई भेट्नु भन्नुभयो। अनि हाम्रो भरत बस्नेत सरकोमा मैले अस्ट्रेलियन एयरलाइन्समा चाहिँ मैले जब जागिर पाएको थिएँ। त्यहाँ जागिर पाएपछि चाहिँ जे होस् काठमाडौँमा बाबाको दरबारमै आएर चाहिँ गएर चाहिँ यसो दर्शन गरेको थिएँ, बाबाको जय होस् भनेर पशुपतिमा। त्यस पछाडि गरिरहेको थिएँ अष्टनारायणमा। हाम्रो अफिसमा चाहिँ त्यो हिमालय टाइम्स आउँथ्यो। बिहान ठ्याक्कै 10 बजे अफिस गएको, हिमालयन टाइम्स आइरहेछ। त्यसमा चाहिँ यसो हेरेको, लोकबाजा सङ्ग्रहालय भद्रकालीले चाहिँ पालुवा बाजाको ट्रेनिङ चाहिँ दिइरहेको छ भोलिबाट भनेर चाहिँ लेखेको रहेछ। पालुवा बाजा, हामी चाहिँ पात बाजा भन्थ्यौँ, पात बजाउने भन्थ्यौँ हामी चाहिँ। पालुवा बाजा के रहेछ यो भनेर त्यो न्युज हेर्ने बित्तिकै म त्यही त्यतातिर चलिदिइहालेँ। भद्रकाली कहाँ, त्यहाँ भद्रकालीमा रहेछ लोकबाजा सङ्ग्रहालय, मलाई पनि थाहा थिएन। त्यस पछाडि त्यहाँ गएर सोद्धाखेरि माथि हो भन्नुभयो, माथि रहेछ। अनि गएर रामप्रसाद कँडेल दाजु हुनुहुन्थ्यो त्यहाँनिर, हाम्रो लोकबाजा सङ्ग्रहालयको अध्यक्ष हुनुहुँदो रहेछ, उहाँलाई गएर भेटेँ। दाजु यस्तो यस्तो थियो न्युजमा, यो के हो भन्दाखेरि हो भोलिबाट हाम्रो क्लास छ, ट्रेनिङ हुँदैछ हप्ता दिनको, त्यहाँनिर चाहिँ तपाईँ पात बजाउने हो यो भन्नुभयो। अनि मैले पात त यसो वरिपरि हेरेँ, पात पनि केही पनि थिएनन्, के को पात बजाउने हो र भने मैले। अनि तल मुनिबाट चाहिँ फुलबारी छ, त्यहाँ गुलाब छन्, गुलाबको पात चाहिँ अहिले पालुवा वसन्त ऋतु अहिले त्यसको पात चाहिँ अहिले पालुवाको हिसाबले छ भन्नुभयो। अनि गएर टिपेर ल्याएँ दाजुलाई, यसो यही पात हो दाजु भने, अनि यही हो भन्नुभयो। लु बजाउनुहोस् भन्नुभयो, बजाएँ। अनि 3-4 जति मैले गीत भाकाहरू बजाएपछि उहाँले एउटा अर्को पनि बजा भन्नुभयो पछिबाट, यो पनि आउँछ तपाईँलाई, बजाउन सक्नुहुन्छ भन्नुभयो। बजाउँछु भने, भैँसी लड्यो है माया भिरबाट हेर, 900 त है माया गइ गयो लौखेर भनेर बजाऊ भन्नुभयो। अब ठिक छ, बजाउनै पऱ्यो होइन दाइले भनेपछि, त्यहाँ त भोलि त मैले फेरि ट्रेनिङ सिक्नु छ। यत्तिको बजाइदिएँ। दाजुले त thank you, दाजुले त डल्लै जज पो बनाइदिनु भयो त्यहाँ लगेर। तपाईँ त स्टुडेन्ट होइन, तपाईँ त जज गर्नुहोस् त्यहाँ गएर, जज हो तपाईँ भनेर आजदेखि जज अरे। Oh my God, how romantic. Thank you. त्यस पछाडि पालुवा र मेरो सम्बन्ध फेरि मैले खेल्न पाएँ, पालुवा देख्न पाएको थिएँ। सम्बन्ध त पहिले पनि त्यो ट्रान्जिट परेको त होइन, बिग्रेकै सम्बन्ध त होइन, तर टेक्निकल प्रब्लम होला त्यो होइन। मैले 3 वर्षसम्म चाहिँ जुटमिलमा बजाउन नपाउनु एउटा। भद्रकालीमा आएपछि पात यसो सम्झेँ, अहो बाबाको जय होस्, भोले भण्डारी बाबाको जय होस् भने। त्यस पछाडिबाट हाम्रो भद्रकाली लोकबाजा सङ्ग्रहालयमा चाहिँ ट्रेनिङ पालुवा बाजाको ट्रेनिङ सुरु भयो। 7 जना 8 जना जति हुनुहुन्थ्यो स्टुडेन्ट त्यतिखेर, 7-8 जना हुनुहुन्थ्यो। बिरबल दाई, बिरबल श्रेष्ठ दाजुले चाहिँ सिकाउने हुनुभएको रहेछ त्यहाँ। अनि ल तपाईँ र म सिकाउँ त भन्नुभयो। पछि मैले सिकाएँ। उहाँहरूले पनि धेरै मिहिनेत गर्नुभएको, उहाँको स्टुडेन्टहरूले पनि धेरै मिहिनेत गर्नुभयो। जसमा हामीहरू अब बिहानको क्लास भनेको 1-1.5 घन्टाको क्लास हुन्थ्यो, हप्ता दिनसम्म के नै सिकिन्थ्यो होला र। मेन त अब उतैतिर चाहिँ घरतिर आफ्नै कोठामै अब प्र्याक्टिस गर्दा मात्रै बढी हुन्छ, क्लासको भरले त कति हुन्छ र। तर पनि उहाँहरूले चाहिँ बजाउनु भएको थियो। पछि प्रोग्राम हामीले त्यो हप्ता दिनको कोर्स सकेर प्रोग्राम गर्ने बेलामा रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी सिमसिमे पानीमा, यस्तो हिसाबको दुईवटा भाका उहाँले बजाउनु भएको थियो स्टुडेन्टहरूले एक हप्तामा चाहिँ।
खालको चाहिँ उहाँले बजाएर सुनाउनु भएको थियो। त्यस पछाडि निकै खुसी लागेको थियो, किनकि काठमाडौँमा म एउटा पालो बाजा, पात बाजा एउटा सङ्ग्रहालयमा चाहिँ भेट हुँदै थियो मेरो पालो बाजासँग भने मसँग साथी 8-10 जना जन्मिसक्नु भएको थियो पालो बाजा बजाउने, हामीले जन्मिसकेका थियौँ त्यहीँ पनि। पछि चाहिँ उहाँहरूले सम्पर्क एकजनाले गर्नुभयो, एकजना चाहिँ अब आफ्नो काम विशेषले कहाँ कहाँ पुग्नुभयो, निरन्तर उहाँले पनि दिन सक्नु भएन। हुँदै थियो। अब हप्तामा चाहिँ तपाईँको अब एउटा हाम्रो चाहिँ नेपालीले एउटा नेपाली बाजा चाहिँ सिक्नै पर्छ भनेर चाहिँ रामप्रसाद कँवर दाइले चाहिँ हप्तामा एक दिन प्रोग्राम चाहिँ राख्ने गरेको थियो लोकबाजा सङ्ग्रहालयमा। एक दिन पालुवा भयो भने एक दिन मुर्चुङ्गा, एक दिन बिनायो, एक दिन चाहिँ डम्फु, एक दिन एक अर्को हप्ता सारङ्गी, अर्को जोरमुरली हाम्रो सुबी शाह गुरुले चाहिँ सिकाउनु भएको थियो, ट्रेनिङ दिनुभएको थियो। बुढो मुखराम दाजुले चाहिँ भोजपुरबाट जोरमुरली ल्याउनु भएको थियो, त्यो ट्रेनिङहरू भयो, डम्फु ट्रेनिङहरू भयो। नेपालीपन चाहिँ एउटा नेपाली संस्कृति चाहिँ बचाउने अभियानमा चाहिँ हामीले प्राकृतिक र संस्कृतिलाई बचाउने हिसाबले चाहिँ त्यहाँ ट्रेनिङ दिँदै थियौँ, धेरैजना आउनुहुन्थ्यो। मेरो पनि यता अस्ट्रेलियन एयरलाइन्स जारी थियो, अफिस चलिरहेको थियो। बज्रकालीमा नि अब लोकबाजा सङ्ग्रहालयमा पनि बिजी भएपछि मेरो अस्ट्रेलियन एयरलाइन्स र भोजन गृह चाहिँ एउटै संस्था थियो, एउटै कम्पनी, हाम्रो भरत बस्ने सरकै थियो। मैले उहाँलाई एक दिन भरत सर म पनि भोजन गृहमा चाहिँ कल्चरमा जानु पऱ्यो भने, के बजाउने गरेछ र के कस्तो गाउने गरेछ भन्नुभयो। अनि म चाहिँ पात बजाउँछु, बजाउन चाहिँ गाउँछु पनि, जस्तो लोकगीतहरू पनि गाउँछु, जस्तो नि गाउँछु भने, बजाएर सुना भन्नुभयो। अनि पात बजाएँ, सुनाएँ। पछि जा भन्दै भन्नुभयो, भोजनगृह गएँ। भोजनगृह गएर कल्चरमा काम गर्दाखेरि पात पनि बजाउँदै गाउँदै पनि अनि त्यहाँ अरू पनि अब सिक्नेहरू मौका पाइयो, त्यो गरिरहेको थिएँ। 10-5 अस्ट्रेलियन एयरलाइन्स र 6-10 चाहिँ बेलुकाको 6-10 चाहिँ भोजनगृहमा कल्चरमा काम गर्थेँ म, रमाइलो थियो। त्यस पछाडि एक दिन चाहिँ हाम्रो नाइट ब्यान्डको जेसन भाइले फोन गर्नुभयो, दाइ शिव दाइ कहाँ हुनुहुन्छ तपाईँ भन्नुभयो। म यता कोठामै छु भाइ भने, म जेसन बोलेको, तपाईँसँग भेट्ने कुरामा भेट्नु पऱ्यो भनेर भन्नुभयो। अनि हुन्छ, कहाँ भेट्नु भाइ भने, अनि कोठामै आउनु त भनेर कोठामै आउनुभयो। त्यस पछाडि जेसन भाइले पनि एउटा हाम्रो प्राकृतिक संस्कृति आफ्नो चाहिँ मौलिकता मौलिकपन बजाउने जोगाउने क्रममा चाहिँ उहाँले पनि एउटा खोज अनुसन्धान गरिराख्नु भएको रहेछ। पालुवा बाजा पनि पात बाजा पनि चाहिने जस्तो गरेर चाहिन्छ, ठिक छ यो पात बाजा हेरौँ भनेर उहाँले दाइ पात बजाउनुहुन्छ तपाईँ कस्तो के बजाउनुहुन्छ भनेर अनि भन्नुभयो। बजाउँछु भाइ म भने। अनि पशुपतिमा गएर पातहरू बजायौँ, उहाँले सुन्नुभयो। एक दुईवटा रेकर्ड पनि गरौँ भन्नुभयो, रेकर्ड पनि गर्नुभयो। एक दुईवटा गीतमा बजाउने मौका दिनुभयो, एक दुईवटा फिल्ममा पात बजाउने मौका दिनुभयो। पछि आएर नाइट जेसन भाइले दाइ अब हाम्रो प्राकृतिक बाजाहरू यिनै हुन्, यसलाई पनि अगाडि बढाउँ, यसलाई पनि जगेर्ना गरौँ, आउनुहोस् नाइट ब्यान्डमै जाउँ, नाइट ब्यान्डमै एकता भएर जोइन भएर अगाडि बढौँ भन्नुभयो। दामी खुसी लाग्यो। Thank you Jason भाइ, जय होस् भने होइन। त्यस पछाडि बिहान 8 बजे बोलाएको थियो हाम्रो रवि भवनमा, उहाँ रवि भवनमा चाहिँ प्र्याक्टिस हुँदो रहेछ, हुँदै थियो। भाइहरू बहिनीहरू सबैजना गएँ। गइसकेपछि टक्क गएँ, सबैसँग भेटघाट चिनाजिनु भयो, परिचय भयो, खुसी लाग्यो। जे होस् सबैजना रमाइलो हुनुहुँदो रहेछ। गएर प्र्याक्टिस भएको थियो। मैले अब त्यहाँ गएर चाहिँ सबभन्दा पहिले हेर्नु पर्ने थियो अब हाम्रो ब्यान्डको सामानहरू, बाजागाजा होइन, गिटार, नगारा, टुन्ना, अब यही चाहिँ नगाराहरू, धिमेहरू पनि छन्। यसो हेर्छु मेमोरी ह्याङ हुने हो, भन्नाले कसरी भने अब यो पात बाजा र त्यो यिनीहरूमा चाहिँ कसरी सेटिङमा जाने, कसरी मिलाउने भन्ने हिसाबले चाहिँ मलाई अलिकति गाह्रो भएको थियो। अब एउटा सुर, एउटा ताल, एउटा चाहिँ तपाईँको स्केल होइन, ए साप, बी साप, अब सी साप, यस्तामा चाहिँ पात पनि अब यी सबैसँग चाहिँ हामीले अगाडि बढाएर लानुपर्ने एकमुष्टसँगै भन्दाखेरि अलिकति हो कि भन्ने थियो। तर जे होस् मलाई बिहानमा जेसन भाइले त्यो भन्नु नै ठुलो थियो। अनि आएँ, रमाइलो भयो। भाइले पनि यसरी गरौँ दाइ, यसरी गरौँ भनेर सिस्टमहरू सिकाउनु भयो। धेरै कुरा सिक्ने र देख्ने मौका नै पाएँ बिहानमा आइसकेपछि। बिहानमा हामीहरू नेपालमै अब यताउति गरिरहेको थियौँ, कन्सर्टहरू गरिरहेको थियौँ। पछि उज्बेकिस्तान, लन्डन, अस्ट्रिया, लास्टमा आएर हामीहरू चाहिँ दुईचोटि लन्डन गयौँ, त्यसपछि अस्ट्रिया, त्यसपछि आएर चाहिँ दार्जिलिङ सिक्किममा चाहिँ हाम्रो लास्ट कन्सर्ट सकेर चाहिँ हामी आएको थियौँ। त्यसपछि चाहिँ मलाई पनि लाग्यो कि जसमा एउटा चिराउनेको पातले देश विदेश, देशदेखि विदेश सारा संसार चाहिँ एउटा चिराउनेको पातले चिनाउने अवसर अथवा मैले बजाउने देखाउने अवसर पाएँ, जसमा बिहानको ठुलो सहाराले बिहानमा नआएको थिएँ भने मैले यो मौका नै पाउँथिनँ। र भन्छ नि, मैले होटलमै बजाए पनि अब जहीँ बजाए पनि एउटा कला गला भएर पनि वास्तवमा एउटा अवसर ठाउँ नपाउनेपछि अलिकति त्यो ओझेलै परे जस्तै हुने हो। अब जति सुन्नु पऱ्यो नसुनेपछि त्यो ओझेलै परे त हो। र हामी जति अब उफ्रे पनि त्यही भ्यागुतो कान्ला मुनि भने जस्तो क्या, धेरै अगाडि बढ्नलाई गाह्रो थियो। बिहानमा आइकन जे होस् धेरै देखियो सुनियो, धेरै अलिकति सिक्ने मौका पनि धेरै थियो, किनकि म पहिले अब त्यही हिसाबले सिकेर आएको थिएँ। बाजा नेपालीपन, नेपाली बाजा, नेपाली संस्कृति, नेपाली इतिहासलाई जोगाउने खालका बाजा छन् नेपालमै पनि, तर हामीहरू अब त्यही हो, अलिकति नेपाली सस्तो बाजा पात, सस्तो बाजा पात पात भन्ने यसो पनि गर्छौँ। तर मलाई एउटा चाहिँ पात चाहिँ यो सारा संसार अब हामीहरू घुमिराख्दाखेरि बजाइराख्दाखेरि चाहिँ एउटा बिर्सन नसक्ने छेड चाहिँ लन्डनमा थियो। लन्डनमा चाहिँ हामीले प्रोग्राम कन्सर्ट सकेर टक्क बसिराख्दाखेरि चाहिँ यत्रो फुचे आएर कुदेर आएर अङ्कल मलाई नि पात सिकाइदिनु न भन्दै पात मुखमा राखेर त्यो छेड चाहिँ मलाई चसक्क भएको थियो। ओहो, यत्रो बच्चा कुदेर आएर मैले पनि सम्झेँ कि जसमा पहिले मैले पनि काका दाजुहरूलाई बजाइन भन्दै जाने हिसाबको मैले पनि त्यो एकपल्ट त्यस्तो थियो मेरो पनि भन्ने सोचेँ। र पात बाजा भनेको एउटा बच्चालाई पनि छुयो मनलाई, त्यो छाप चाहिँ मलाई अलि जे होस् अलिकति स्मरिरहने खालको छ, सबभन्दा ठुलो त्यो चाहिँ थियो बच्चाले। र हाम्रो त्यही हो संस्कृति कला गला आफ्नो जहाँ जे भए पनि अलिकति परम्परालाई पनि नबिर्स्यौँ र आफ्नो संस्कृति पनि नबिर्स्यौँ। जसमा मैले यो पात बजाइराख्दाखेरि र पात सिक्ने अवस्थामा मेरो चाहिँ अर्कै जमाना थियो, मैले अर्कै जमानामा चाहिँ सिकेको थिएँ भने आजको डेटमा चाहिँ आजको जमाना चाहिँ अर्कै छ। फेरि यो पातलाई अर्कै सिस्टममै सिक्न सकिन्छ, नयाँ ढङ्गले, नयाँ रङ्गले होइन, नयाँ एउटा चाहिँ हुन्छ नि सिस्टमबाट चाहिँ यो पातलाई चाहिँ यसरी बजाउँ। अहिलेको अब टेक्नोलोजी नयाँ जमानामा त्यो खालको चाहिँ अहिले आएको छ। र यहाँहरूलाई पनि सबैलाई चाहिँ म त्यही भन्न सक्छु, आफ्नो बाजा चिनौँ, आफ्नो संस्कृति बचाउँ, आफ्नोपनलाई पनि नभुलौँ। सस्तो बाजा पात भन्ने मात्रै होइन, पात पनि एउटा ठाउँमा पुग्न सक्छ प्रयत्न प्रयास गर्दाखेरि भन्दै यहाँहरूको दिन शुभ बितोस्। जय।